नमस्ते, एसके सेयर हबमा तपाईहरू सबैलाई स्वागत छ। सदाझैँ आज पनि हामी शेयर बजारको एउटा एकदमै महत्त्वपूर्ण र धेरैले कुरिरहनु भएको अपडेट लिएर आएका छौँ।
आजको हाम्रो मुख्य फोकस भनेको सूर्यकुण्ड हाइड्रो पावरको रिजल्ट कहिले आउँछ भन्ने नै हो। धेरैजनाले सोधिरहनु भएको थियो। ल, अब यसैको बारेमा विस्तारितमा कुरा गरौँ है त।
जसले यो आइपिओ भर्नु भएको छ, उहाँहरूको मनमा अहिले एउटै मात्र प्रश्न होला, खै त रिजल्ट कहिले आउने हो? हो, आज हामी यही प्रश्नको उत्तर खोज्नेछौँ। ल, ढिला नगरौँ, सिधै जवाफतिर लागौँ।
ल, सबैभन्दा महत्त्वपूर्ण कुरा जसको लागि तपाईहरू सबैले यति उत्सुकताका साथ पर्खिरहनु भएको छ, त्यो हो बाँडफाँडको मिति। कहिले हुँदैछ त? खुसीको खबर छ, सूर्यकुण्ड हाइड्रोको आइपिओ बाँडफाँड अर्को हप्ता नै हुने पक्का भएको छ। हो, बिक्री प्रबन्धकले नै यो कुरा आधिकारिक रूपमा जानकारी गराइसकेको छ। अब रिजल्ट आउनु अघि पनि केही प्रक्रियाहरू हुन्छन् नि, हैन? यो प्री अलटमेन्टको तयारी कसरी हुँदैछ? ल, यो पनि अलिकति बुझौँ। ल हेर्नुस्, यो टाइमलाइनले सबै कुरा छर्लङ्ग पार्छ। आइपिओ खुलेको थियो माघ 18 देखि 21 गतेसम्म। अहिले मतलब यो हप्ता प्री अलटमेन्टको काम भइरहेको छ। अब यो प्री अलटमेन्ट भनेको के हो भन्दा बिक्री प्रबन्धक कुमारी क्यापिटलले सबै आवेदनहरू चेक गर्ने, मिलाउने, भेरिफाई गर्ने काम गर्छ अनि बल्ल अर्को हप्ता फाइनल बाँडफाँड हुन्छ।
अब बाँडफाँडको कुरा त भयो, तर कति किता सेयर थियो र कतिजनालाई पर्ला भन्ने अनुमान गर्न एकचोटि निष्कासनको विवरणलाई पनि सरसर्ती हेरिहालौँ है त।
कम्पनीले सर्वसाधारणको लागि जम्मा 5,72,431 किता सेयर निष्कासन गरेको थियो र यसमा लगानीकर्ताहरूको आकर्षण पनि एकदमै राम्रो देखिएको थियो।
हो, यही 5,72,000 किता सेयरको लागि माघ 18 देखि 21 गतेसम्म आवेदन खुलेको थियो, जम्मा 4 दिनको लागि। ल, अब रिजल्ट आउन धेरै दिन बाँकी छैन, त्यसैले अब के गर्ने त? आफ्नो डिम्याट खाता चेक गर्नको लागि तयार रहनुहोस्। अर्को हप्ता कुनै पनि बेला रिजल्ट आउन सक्छ। यदि यो जानकारी मन पर्यो भने कृपया भिडियोलाई लाइक गर्नुहोस् अनि एसके सेयर हबलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र हो, त्यो छेउको बेल आइकन पनि थिच्नुहोला ताकि कुनै पनि अपडेट नछुटोस्।
यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Happy investing!